ऱ्यान्डी ओर्टन फोनमा कोसँग बोलिरहेको छ भनेर थाहा भइसक्यो। त्यो मान्छे रहेको छ प्याट म्याकेफी। अनि प्याट म्याकेफी आएर चाहिँ लो ब्लो चाहिँ हानिसकेको छ कोडी रोड्सलाई। अनि के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा ऱ्यान्डी ओर्टन आउँछ अनि ऱ्यान्डी ओर्टन आएर चाहिँ भन्न थाल्छ, सेन्ट लुइस तिमीहरू के को बारेमा कुरा गर्न चाहन्छौ? यो कुरामा चाहिँ कुनै पनि सिक्रेट छैन कि सेन्ट लुइस नै मेरो घर हो। म सानैदेखिको सेन्ट लुइसमा हुर्केँ, त्यही भएर चाहिँ म सेन्ट लुइसलाई चाहिँ आफ्नो होम टाउन मान्छु। अनि अर्कोचोटि चाहिँ म यहाँनिर आउँदाखेरि चाहिँ म 15 चोटि वर्ल्ड च्याम्पियन चाहिँ बनेको हुनेछु। तर गल्ती नभनिकन साँचो भन्नु पर्दाखेरि चाहिँ म यो सबै चाहिँ तिमीहरूको लागि चाहिँ गर्न आँटेको होइन, यो चाहिँ म मेरो लागि गर्न आँटेको। मैले चाहिँ यो सबै मेरो परिवारको लागि गरेको अनि मैले यो सबै चाहिँ मेरो रियल होमको लागि गरेको, जुन चाहिँ सेन्ट लुइस चाहिँ होइन। त्यहाँनिर रिङ साइडमा जो बसिरहेको छ 1 2 3 4 5 6, त्यो 6 जनाको लागि चाहिँ मैले यो सबै गर्न आँटेको। रेसलमेनिया 42बाट चाहिँ म आफ्नो कम्मरमा चाहिँ अनडिस्प्युटेड WWE championship चाहिँ म बोकेर चाहिँ जानेवाला छु। अनि कोडी रोड्स चाहिँ रेसलमेनिया 42बाट चाहिँ जसरी सुकै जाओस्, हिँडेर जाओस्, घिसिँदै जाओस् या स्ट्रेचरमा जाओस्, त्यो मतलब भएन, त्यो मतलबको कुरै होइन। कोडी रोड्स चाहिँ रेसलमेनिया 42बाट चाहिँ खाली हात चाहिँ फर्किनेवाला छ। कोडी रोड्सले चाहिँ मलाई आशीर्वाद दिएको थियो। कोडी रोड्स र मेरो बिचमा चाहिँ केही पनि पर्सनल छैन। कोडी रोड्सले चाहिँ मलाई ग्रिन सिग्नल दिएको थियो कि म चाहिँ भाइपर बन्न सक्छु अनि म चाहिँ भोइसेसहरूलाई चाहिँ सुन्नु सक्छु भनेर चाहिँ कोडी रोड्सले चाहिँ मलाई भनेको थियो। तर कोडी रोड्स मैले त सुनिरहेको छु कि भोइसेसहरू त तँसँग पनि बोल्दै रहेछ, अनि त्यही भएर चाहिँ त मन्डे नाइट रमा गइस् अनि म्याडिसन स्क्वायर गार्डनमा तैँले चाहिँ स्टेफनी मिकम्यानसँग चाहिँ भेटिस्। स्टेफनी मिकम्यानले चाहिँ तँसँग चाहिँ झुट बोलेको होइन, तैँले चाहिँ मलाई हराउन सक्दैनस् भनेर चाहिँ स्टेफनी मिकम्यानले चाहिँ भन्यो। त्यही कुराहरू चाहिँ तँलाई चाहिँ तेरो भोइसेसहरूले चाहिँ भनिरहेको छ कि तँ चाहिँ मलाई हराउन सक्दैनस्। कोडी रोड्स त चाहिँ एउटा किलर होइन। अनि कोडी रोड्स तैँले चाहिँ म भित्रबाट चाहिँ जे कुरा चाहिँ जगाइस् त्यो कुरालाई चाहिँ म फेरि बेडमा चाहिँ राख्न सक्दिनँ भनेर चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ भन्छ। त्यसपछि चाहिँ कोडी रोड्स चाहिँ आइपुग्छ अनि कोडी रोड्स र ऱ्यान्डी ओर्टनको बिचमा चाहिँ एकछिन चाहिँ फाइट हुन्छ। अनि कोडी रोड्सले चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ पिटिरहेको हुन्छ अनि पछाडिबाट आइपुग्छ प्याट म्याकेफी। अनि प्याट म्याकेफी आएर चाहिँ लो ब्लो चाहिँ हानिदिन्छ कोडी रोड्सलाई। अनि ऱ्यान्डी ओर्टनले पनि कोडी रोड्सलाई चाहिँ चेयरले चाहिँ हिर्काउँछ। अनि त्यसपछि चाहिँ प्याट म्याकेफीको प्रोमो चाहिँ सुरु हुन्छ, खतरनाक प्रोमो हुन्छ यो चाहिँ। अनि प्याट म्याकेफीले चाहिँ भन्न थाल्छ, ऱ्यान्डी ओर्टनले चाहिँ तिमीहरू सबैलाई भनिसक्यो कि यो सेन्ट लुइस चाहिँ अब ऱ्यान्डी ओर्टनको घर चाहिँ होइन, तिमीहरू एडम पियर्स जस्तो देखिने मान्छे 4 जना चाहिँ तिमीहरू चाहिँ उता जाऊ। तिमीहरू सबैलाई जान्न मन होला कि म चाहिँ यहाँनिर चाहिँ किन आएँ अनि मैले चाहिँ कोडी रोड्सलाई चाहिँ डाइरेक्टली बलमा चाहिँ किन एट्याक गरेँ। केही महिना अगाडि चाहिँ मैले क्युएनए चाहिँ गरेको थिएँ अनि त्यो क्युएनएमा चाहिँ मलाई कसैले सोधेको थियो अब चाहिँ प्याट म्याकेफी चाहिँ डब्लुडब्लुईमा चाहिँ कसले चाहिँ ब्याक आउँछ भनेर चाहिँ सोधेको थियो। अनि मैले चाहिँ भनेको थिएँ अब चाहिँ लाग्छ कि मलाई चाहिँ बिजनेसले चाहिँ बाई बाई भनिसकेको जस्तो लागेको छ। यो बिजनेस जसलाई चाहिँ म सानो हुँदाखेरि चाहिँ धेरै माया गरेर चाहिँ हेर्थेँ त्यो अहिले चाहिँ एकदमै घटिया भइसकेको छ। अनि त्यसपछि चाहिँ मलाई ऱ्यान्डी ओर्टनले चाहिँ भन्यो कि यो बिजनेसले चाहिँ तँलाई चाहिँ बाई भनेको होइन, यो बिजनेस त्यस्तो ठाउँमा चाहिँ जाँदैछ जहाँ चाहिँ कसैले पनि जाओस् भनेर चाहिँ चाहँदैन। अनि मैले चाहिँ भने हामी मतलब को? अनि ऱ्यान्डी ओर्टनले चाहिँ भन्यो कि म चाहिँ यस्तो फ्यानको बारेमा कुरा गर्दैछु जो चाहिँ डब्लुडब्लुईको फ्यान थियो, एटिट्युड एराको फ्यान थियो अनि जो चाहिँ बिहान बिहान उठेर what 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 भन्थ्यो अनि if you just smell भनेर चाहिँ भन्ने गर्थ्यो। अनि त्यही फ्यानहरूले गर्दाखेरि चाहिँ अहिले यो कम्पनी चाहिँ बिलियन्स अफ डलरमा चाहिँ गएको छ। अनि अब त्यही मल्टी बिलियन कम्पनी चाहिँ अब चाहिँ हराउन आँटिसक्यो। अनि अहिलेको टाइममा चाहिँ जब चाहिँ म टिभी खोलेर हेर्छु त्यतिखेर चाहिँ 5 फुट 5 इन्चको सुपरस्टारहरू चाहिँ 10-10 हप्तासम्म चाहिँ 45-45 मिनटको चाहिँ आइरन म्यान म्याच चाहिँ फाइट गरिरहेको हुन्छ, त्यो पनि बिना राइभलरी। यो सबै कुरा चाहिँ गराइयो तर ऱ्यान्डी ओर्टनलाई चाहिँ छेउछाउमा राखियो। अनि जब म चाहिँ नेटफ्लिक्सको विरुद्ध चाहिँ गएको थिएँ त्यतिखेर चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ साइडमा राख्ने गर्थ्यो अनि पुरै सोलाई चाहिँ पुरै नराम्रो तरिकाले चाहिँ चलाइने गरिन्थ्यो। रेसलमेनियाको टिकट पनि एकदमै कम चाहिँ बिक्री भइरहेको छ अनि अझै पनि टिकट चाहिँ बाँकी छ जब ऱ्यान्डी ओर्टन चाहिँ आसपासमा छ। अनि स्म्याकडाउनको कुरा गर्ने हो भने स्म्याकडाउनको रेटिङ चाहिँ यस्तो घटिया भएको छ यो पपेट च्याम्पियनले गर्दाखेरि चाहिँ यो कोडी रोड्सले चाहिँ त्यही त्यही कुरा गर्छ जुन चाहिँ हामी सबैभन्दा धेरै चाहिँ हेट गर्छौँ, त्यसको किक एस गर्दै ऱ्यान्डी ओर्टन मार्दै त्यसलाई ऱ्यान्डी ओर्टन मार्दै। अनि म के भन्दै थिएँ भने कोडी रोड्स ऱ्यान्डी ओर्टनलाई चाहिँ मैले फोन गरेको थिएँ अनि भनेको थिएँ ऱ्यान्डी ओर्टन तैँले चाहिँ सबै कुरालाई चाहिँ खतम गर्नुपर्ने हुन्छ, यस्तो गर्नु चाहिँ केवल 15 चोटि वर्ल्ड च्याम्पियन बन्नको लागि मात्रै होइन, जुन चाहिँ कोडी रोड्सले चाहिँ बिजनेस चलाएको छ त्यो चाहिँ एकदमै घटिया छ। अब चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ बिजनेसलाई चाहिँ बचाउनेवाला छ भनेर चाहिँ प्याट म्याकेफीले चाहिँ भन्छ। अनि यसरी चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ। एकदमै दामी, एकदमै सही प्रोमो चाहिँ कट गरेको छ, एकदमै दामी थियो प्रोमो। अनि जाने बेलामा चाहिँ प्याट म्याकेफीले चाहिँ एक्ला चाहिँ कोडी रोड्सलाई चाहिँ हान्छ अनि यो सेगमेन्ट चाहिँ यसरी खतम भएको छ। यसपछि एकछिनमा कोडी रोड्सले चाहिँ अर्को प्रोमो पनि कट गरेको थियो, त्यो चाहिँ म अर्को भिडियोमा भन्नेछु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने फलो गरेर चाहिँ राखिरहनु होला, म त्यो भिडियो चाहिँ एकछिनमा हाल्नेछु।